समाजवादी पार्टी नेपाल मकवानपुर जिल्लाको ऐतिहासिक प्रथम जिल्ला अधिवेशनका अध्यक्षज्यू, हाम्रो पार्टी जसपा नेपालका केन्द्रीय उपाध्यक्ष तथा सचिवालय सदस्य आजका प्रमुख अतिथि विद्युत भद्राचार्यज्यू, हाम्रो पार्टीका जसपा नेपालका केन्द्रीय कार्यकारिणीका सचिव तथा बागमती प्रदेशका अभियन्ता सोनी लामाज्यू, तामसालिङ राष्ट्रिय समितिका इन्चार्ज तथा केन्द्रीय सदस्य र मकवानपुरका अभियन्ता मेजरमान मोक्तानज्यू, तामसालिङ समितिका अध्यक्ष संयोजक केन्द्रीय सदस्य तथा पार्टीका संगठन विभागका सचिवालय सदस्य ज्ञानु लामाज्यू, हाम्रो पार्टीका बागमती प्रदेशका अध्यक्ष जिमी लामाज्यू, यो कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएका चितवन जिल्लाका संयोजक जिल्ला संयोजक अनुज जोशी, भोलिन्टियर फोर्सका केन्द्रीय कार्यालयका साथीहरू रौतहटबाट आउनुभएका दीपक बस्याल, आशिष कुशवार, दिलीप मल्ल र यस जिल्लाका सम्पूर्ण जनवर्गीय संगठनका प्रमुखज्यूहरू र यो आजको सम्मेलनलाई अधिवेशनलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भोलिन्टियर फोर्स नेपाल मकवानपुरका संयोजक दिपेन गोम्जाज्यू लगायतका सदस्य साथीहरू, आज हामीले मकवानपुर जिल्लामा जसरी भव्यताका साथ हाम्रा पार्टीका केन्द्रीय पदाधिकारी साथीहरू, कार्यकारिणीका साथीहरू बागमती प्रदेश तामसालिङ हुँदै विभिन्न निर्वाचन समिति र यहाँका जिल्लाका सबै जनवर्गीय संगठनका प्रतिनिधिहरू र यहाँका सुरक्षाकर्मीहरू र पत्रकार मित्रहरूको बीचमा हामीले जसरी आज भव्यताका साथ जिल्ला अधिवेशन गरेका छौँ, यो जिल्ला अधिवेशनले जुन जिल्ला कमिटी बनाएको छ त्यो जिल्ला कमिटी अत्यन्तै जुझारु छ र यो जिल्ला कमिटीले आगामी 84 को चुनावमा यसले आफ्नो पर्फर्मेन्स देखाउनेछ, आफ्नो जुन खालको खुबी त्यति बेला देखाउनेछ र हामीले जिल्लामा यो समाजवादी पार्टी भएको हुनाले यो हामी पुँजीवादी पनि होइन, हामी कम्युनिजम सिद्धान्तलाई मान्ने पनि होइन र हामी समाजवादी सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढ्ने पार्टी भएको हुनाले यसले अरू पार्टीभन्दा छुट्टै खालको जिल्लामा पहिचान दिनेछ, त्यो खालको छाप छोड्नेछ र सबै यहाँका सबै निकायहरूमा समन्वय गर्नेछ र यो उत्तम गोम्जाको नेतृत्वमा बनेको कमिटीले निश्चितै रूपमा आगामी दिनमा यो सबै आफूलाई हात्ती पार्टी हुन् भन्नेहरूलाई पछाडि राखेर यो 84 को निर्वाचनमा यसले आफ्नो जुन खालको एउटा त्यो खुबी र त्यो खालको पहिचान दिनेछ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि यति बेलासम्म बसेर हाम्रा सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू र ठाउँ ठाउँबाट टाढा टाढाबाट आउनुभएका तपाईँ सम्पूर्ण समाजवादी पार्टी जनता समाजवादी पार्टी निकट साथीहरूमा जुन धैर्य धारण गरेर आज यो कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन सहयोग गर्नुभयो, त्यसको लागि पुनः तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भने आज जुन राजनीतिक वृत्तमा, देशको राजनीतिक वृत्तमा जुन खालको काला बादलहरू मडारिराखेका छन् र हामीले यो दिन ल्याउनको लागि हामीले यो जनताका अधिकारहरू, लोकतान्त्रिक अधिकारहरू, गणतान्त्रिक अधिकारहरू र समावेशिता र प्रेस स्वतन्त्रतालाई प्राप्त गर्नको लागि हामीले हिजोको काला दिनहरूलाई हामीले परास्त गरेर हामीले जुन खालको गणतन्त्र, सङ्घीयता, समानुपातिकता हामीले प्राप्त गर्यौँ, धर्मनिरपेक्षता प्राप्त गर्यौँ, त्यसलाई फेरि हिजैका ती तपाईँको चाहिँ बराजुहरूले, हिजैका तपाईँको सामन्तहरूले फेरि त्यो सुनको टोपी लाउने र तपाईँको सुनकै खाना खानेहरूले फेरि तपाईँको चाहिँ आफ्नो त्यो काला कोठरी, काला दिनहरू ल्याउनको लागि जुन खालको कसरत भइरहेको छ, त्यसको विरुद्धमा समाजवादी पार्टी नेपाल सम्पूर्ण गणतन्त्रवादीहरू एकठिक्क भएर त्यसको मुखतोड जवाफ दिनको लागि हामी तयार छौँ। यति भन्दै आजको यो भेलाले, आजको यो अधिवेशनले बनाएको जुन समितिले त्यो खालको गणतान्त्रिक लोकतान्त्रिक आन्दोलनको विरुद्धमा लाग्नेहरूलाई मुखतोड जवाफ दिँदै आफ्नो राजनीति आन्दोलन मकवानपुरको जिल्लामा अत्यन्तै दृढताका साथ अत्यन्तै प्रभावकारी ढङ्गले अगाडि बढाउने छ भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।